द्वितीय अध्याय सतीदेवी उत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, प्रलय कालमा यो सम्पूर्ण संसार जलमय भएपछि महामायाका प्रभावले परब्रह्मा परमेश्वर क्षीर सागरमा शेषनागमाथि शयन गर्नुभयो। सोही समयमा उनी परब्रह्मा स्वरूप विष्णुका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भए। तिनै ब्रह्मालाई विष्णुबाट फेरि पनि संसारको सृष्टि गर्नका लागि प्रेरणा भयो। त्यसै बेला शेषमा सुतेका भगवान विष्णुका कानेकुजीबाट मधु र कैटभ नामका दुई वीर र पराक्रमी दैत्य उत्पन्न भए। तिनै उत्पन्न भए। चारैतिर जलमय मात्र देखेर ती दुई दैत्यले हामी को हौँ, कहाँ छौँ भनेर खोज्दै गए। त्यसरी खोज्दै जाँदा विष्णुका नाभिबाट उत्पन्न भएका कमलको डाँठ उनीहरूले भेटे। हे अगस्त्यमुनि, त्यस्तै कमलका डाँठमाथि चढ्दै जाँदा ब्रह्मा भएका ठाउँमा ती दुवै दैत्य पुग्दा भए। कमलका फूलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि तिनले त्यो कमलको डाँठ हल्लाएर ब्रह्मालाई खसाउने विचार गरे। त्यो देखेपछि डराएका ब्रह्माले योगमायाको आराधना गरेर योगमायाको दर्शन पाए। दर्शन पाएपछि हर्षले गदगद हुँदै ब्रह्माले ती भगवतीको स्तुति गरेर हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् भनी बिन्ती गरे। ब्रह्माको स्तुतिबाट प्रसन्न भएर भगवतीले योग निद्राबाट भगवान विष्णुलाई जागा गराइदिनुभयो। जागा भएका भगवान विष्णुले ब्रह्माका समीपमा ती दैत्यलाई देखेपछि क्रोधित हुँदै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा पनि ती मधु कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन। त्यसपछि दैत्यहरूसँग भन्नुभयो, हे दैत्य वीर हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरू साँच्चै वीर।